हेलो नमस्ते सबैजनालाई है। आज फेरि म सानो भ्लग लिएर आएको छु। फिलहाल चाहिँ म बहिनीको घरमा आएको थिएँ गान्तोकमा। आउँदाखेरि चाहिँ मैले भिडियो सिडियो गर्नु पाएन है। अनि अहिले भने चाहिँ यहाँबाट हामी निस्किँदैछौँ। अनि हेर्नुहोस् न, यो चाहिँ गान्तोक च्यानमारीको भ्यू हो, कति मजाको देखिन्छ। अनि अहिले चाहिँ फर्किँदै गरेको, अहिले भने चाहिँ हामी फर्किँदै गरेको। यहाँ पूर्ण भाइ फर्किरहेको छ। मैले बाइक पनि रेडी गरिरहेको छु। बाइक अलिक चिसोले यता बहुत चिसो छ कि, बाइक गरम गरिरहेको छु। एकछिन गरम गरेर चाहिँ लाग्नुपर्छ। ऊतिर एकछिन माथितिर एकछिन घुम्नु जाउँ भनेर सल्लाह भयो कि ऊतिर भेटौँ न। बिस्तारै गर्दा दुईवटा फोन, बिस्तारै गर्दा दुईवटा।
के भयो रे?
जाडो रहेछ पुरा के। हेलमेट चाहिँ नखोल्ने, टोपीको जग्गामा हेलमेट लाउने हो। यो चाहिँ के अरे गणेश टक है। यो चाहिँ अहिले फिलहाल गणेश टक भन्ने जग्गामा आइपुगेको छ है। गणेश टकमा एकछिन गणेश टकमा घुमौँ के छ कसो छ। यहाँ त के भन्छ हरर हाउस पनि छ है। हरर हाउसमा पनि यसो भयो भने त्यसको पनि अलग चाहिँ भिडियो बनाउने कोसिस गर्छु है गाइस। तपाईँहरू हेर्दै गर्नुहोस् ल। सिरिरी बाइकमा त हो हाम्रो झन् साह्रो हावा। धुप्पी घारी रहेछ यहाँ, दामी के दामी रहेछ यहाँनिर चाहिँ गणेश टक भन्दो रहेछ कि। यो चाहिँ के भन्छ गणेश टक भन्ने, यहाँ चाहिँ गणेश मन्दिर रहेछ है। यहाँनिर चाहिँ यहाँ मेन गेट रहेछ। यहाँबाट चाहिँ अलिकति यहाँ जुत्ता फुकाल्ने जग्गा रहेछ भाइ। यहाँ जुत्ता मैले त फुकालेँ, जुत्ता फुकाल्दैन। यहाँ जुत्ता फुकालिसकेको छु मैले, मोचामा मात्रै हो। अनि यहाँबाट चाहिँ नजारा देखाउँछु हजुरलाई। र अल्छे भाइले जुत्ता फुकाल्दैछ है। माथि गएर भयो कस्तो खालको मान्छे। वाउ, यहाँ त गुराँस पो रहेछ त। गुराँसको रुख पनि रहेछ यहाँनिर, लाली गुराँस। यहाँ त फुलेको पनि रहेछ यार गुराँस, कम्ती फुलेको रहेछ तर गुराँस फुल्न थालेको रहेछ है। यहाँदेखि नजारा चाहिँ राम्रो देखिँदो रहेछ। ए म त यहाँ रुमदारी भ्लग कहाँ गयो अघि मुन्टिनु भएछ नि अगाडि हो। यहाँबाट चाहिँ दामी उता सिन पनि देखिन्छ हौ। गणेश टोक पहिला पनि मैले यसमा भिडियो गरेको थिएँ पहिलाको पुरानो च्यानलमा चाहिँ, त्यो चाहिँ च्यानल मेरो बिग्रियो भनिदिउँ है, छैन अहिले फिलहाल। अनि अहिले यहाँनिर चाहिँ मेन मन्दिर रहेछ गणेशजीको। यहाँबाट एक चक्कर लगाइदिउँ है। यहाँ पनि राम्रो रहेछ पूजा स्थल, एकदम डाँडामा छ है। आम्बो, यहाँदेखि त क्या देख्दैछ त, गाउँ त तल छ त अन्त। आज पहेँलो लागेको हुनाले चाहिँ यहाँनिर कञ्चनजङ्घा पर्वतमाला देखिन्थ्यो, आज देखिँदैछ पहेँलोले गर्दाखेरि अलिकति ढिलो आएछ हामी। यताबाट अलिकति देखिन्छ अरे भनेर भन्दैछ। माथिल्लो तला जो होइन, माथिल्लो तला हेरौँ न। हामी चाहिँ यहाँबाट माथिल्लो तलाबाट जाउँ है। यहाँबाट यो चाहिँ आमामा रेस्ट रुम रहेछ नि त, यो साइडबाट रहेछ पर्वतमाला चाहिँ देखिँदैछ अलिअलि है। भ्यू चाहिँ राम्रो आएको छ। हाम्रो टिभी टावर त भत्काइदिएछ नि हौ। ल हेर्नुहोस् कति राम्रो नजारा छ है। यहाँबाट अलिअलि देखिँदो रहेछ पर्वतमाला। यहाँबाट देख्दो रहेछ नि त अलिकति। त्यति हिमाल बादल लागेर ढाकेको रहेछ, पहेँलो पनि छ, क्लियर चाहिँ आएको छैन है। यहाँ चाहिँ सबै गुराँस रोपेको रहेछ, गुराँस कति फल्नु पनि थालेको रहेछ कति जग्गा है। हेर्नुहोस् त गुराँसको रुखै गुराँसै गुराँस। मान्छेहरू दर्शन गर्दैछ है। बङ्गाली टुरिस्टहरू मात्रै रहेछ बेसी।